सन् 2019 को 23 अक्टोबर बुधबारको दिन खरसाङबाट पश्चिम बङ्गालका त्यस बेलाका मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले भन्नुभयो मिटिङमा कि तपाईँहरूले पहाडमा शान्ति राख्नुहोस्, शान्ति राख्यो भने म पहाडको विकास गर्छु, उत्तरोत्तर उन्नति गर्छु भन्नुभयो। र त्यसै बेला त्यसै ठाउँमा रहेका सचेत नागरिक बुद्धिजीवीहरूले यहाँ हामीलाई साह्रो दुःख छ, हाम्रो इलाकामा युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा राख्दाखेरि उहाँले अन the spot नै भन्नुभयो, ठिक छ, यहाँनिर चाहिँ हिल युनिभर्सिटी बनिन्छ, बनाउनु जग्गा यहाँ हो भनेर त्यही मिटिङबाटै घोषणा गर्नुभयो। र साथै पिडब्ल्युडीका चिफ इन्जिनियरलाई पनि भनेर यहाँनिर चाहिँ तिमीहरूको यो डिपिआर बनाउनु पर्छ। अब त्यो पार्ट रह्यो। अब त्यो बनियो, बनी चल्दैछ क्लास। अब 2022मा क्लास चल्दैछ, तर उता बिल्डिङ चाहिँ युनिभर्सिटीको बिल्डिङ चाहिँ बनिएको छैन। तर त्यो युनिभर्सिटी चाहिँ मङ्पुकै टेक्निकल स्कुलको बिल्डिङमा अहिले चल्दैछ है, र ठिकै छ। तर त्यो चल्दै जसो जसो दुःख सुख चलाउँदैछ र त्यो चलाउँदा चलाउँदै पनि अहिले अब त्यो जोगीघाटबाट चाहिँ अहिले त्यो बनिने कुरा रोकेको छ, तर क्लास चाहिँ अहिले यहाँबाट के अरे मङ्पुको टेक्निकल स्कुल बिल्डिङमा चल्दैछ। र त्यो चलाइमा अब अहिले उहाँले हाम्रो पश्चिम बङ्गालका हायर सेकेन्डरी मन्त्रीले भन्नुभयो कि यो कसरी हुन्छ, एउटा युनिभर्सिटीको लागि त यत्रो ठुलो इन्फ्रास्ट्रक्चर चाहिन्छ, केही छैन, खालि 39 जना 50 40 जना विद्यार्थी राखेर या के अरे कुनै प्रकारको केही बिल्डिङ छैन, केही छैन, एउटा त्यहाँनिर बाटो छैन, बत्ती नभएको ठाउँमा कसरी चाहिँ यो युनिभर्सिटी बनाए?
दार्जीलिङ हिल युनिभर्सिटी ছাত্র সংখ্যা কত জানেন? 39। একটা বিশ্ববিদ্যালয় চলছে 39 জন ছাত্র নিয়ে। তো বিশ্ববিদ্যালয়টা কোথায় স্থাপিত হয়েছে? একটা আইটিআই কলেজে। বিদ্যুৎ নেই, যাওয়ার রাস্তা নেই
भनेर उहाँले भन्नुभयो। र उहाँले यो पनि भन्नुभयो, अब जति एमए, एमएससी र एमकम मात्रै गर्नुको लागि हो भनेदेखिलाई र एमटेक गर्नुको लागि हो भने त दार्जिलिङको जम्मै कलेजहरूमा छ त, गभर्मेन्ट कलेजमा छ, लरेटोमा छ, नर्थ पोइन्टमा छ, खरसाङमा पनि छ, कालिम्पोङमा पनि उनीहरूले त एमए गर्दैछ त। अब त्यसको लागि चाहिँ अलग्गै युनिभर्सिटी गर्नु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। र हामीले सिपिएम पार्टीले के बुझ्दैछौँ भने यो दार्जिलिङमा बनिन लागेको हिल युनिभर्सिटीलाई चाहिँ मासेर यसलाई चाहिँ बन्द गर्ने प्रकारको जुन पश्चिम बङ्गाल सरकारको जुन नीति देखेको छौँ, त्यसमा हामी घोर भर्त्सना गर्छौँ। हाम्रो युनिभर्सिटीलाई बन्द गर्नु हुँदैन। यसलाई कसरी बलियो बनाउने, अझै राम्रो ठाउँमा कसरी लाने, तपाईँहरूको शिक्षामाथि रहेको जुन त्याग र जुन खालको सोच छ, अझै मान्छे शिक्षित होस् भन्ने छ भने यो खरसाङमा के अरे मङ्पुमा भएको युनिभर्सिटीलाई कसरी अझै राम्रो ठाउँ पुर्याउने भन्ने कुराको सोच हुनुपर्ने। तर एकैचोटि यहाँ देख्दा बन्द हुने जस्तो कुरा आउँदा हामी सिधै भन्दैछु, सिपिएम यसको लागि घोर भर्त्सना गर्छ। यो खालके जबरजस्ती कलेजलाई, युनिभर्सिटीलाई, शिक्षा क्षेत्रलाई बन्द गर्ने खालके जुन नीति चल्दैछ, हामी त्यसको घोर भर्त्सना गर्दै यो भन्छौँ कि यदि त्यो ठाउँमा तपाईँलाई लाग्दैछ कि यो त खालि एमए गर्नु, एमएससी गर्नु, एमकम गर्नु, एमटेक गर्नुलाई मात्रै हो भन्यो भने सायद तपाईँहरूले कम्ती बुझ्नु हुँदैछ। र हामीले यो किन भन्दैछौँ भन्दाखेरि शिक्षित एकदमै साइन्टिस्टहरू, डक्टर्सहरू, रिसर्च स्कलर्सहरूले, अर्थनीतिविदहरूले के भन्दैछ भनेदेखिलाई नोबल पुरस्कार विजेता अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको छ कि कुनै पनि समाजको आर्थिक सङ्कट छ, जातिको आर्थिक सङ्कट छ, त्यो एक दिन एक दिन ओभरकम गरेर आउँछ। त्यो फेरि जहाँ जस्तो अवस्था त्यसलाई सुधार्न सकिन्छ। तर जहाँ चाहिँ शिक्षाको निम्ति, शिक्षाबाट चाहिँ मान्छेलाई टाढो राख्यो भने चाहिँ त्यो जाति मानचित्रबाट मासिन्छ भनेर त अमर्त्य सेनले भन्नुभएको छ। र हामी त्यही कुरालाई पुष्टि गर्दै तपाईँहरूको सामु यो निवेदन गर्छौँ, यो चाहिँ सरासर अन्याय हो। यो बन्द गर्ने खालको कुरालाई हामी घोर भर्त्सना गर्दै यो पनि भन्छौँ, तपाईँहरूलाई विदित होस्, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, अब डुवर्स तराई कुरा गरेको छुइनँ मैले। र जति तपाईँले मिरिकमा तपाईँ जानुभयो भनेकोलाई हिमालयन जियोलोजिकल मेडिसिनल प्लान्ट्सको हबहरू त्यो, अनि जहिले पनि माउन्टेन रुरल विषयमा जान्ने, ल्याङ्ग्वेज जान्ने, कम्प्युटरको एप्लायन्सेस जान्ने, त्यहाँ हामी त्यो मिरिकमा गर्नु सक्छौँ। कालिम्पोङमा floriculture, food science and technology, fermentation technology, horticulture, agriculture technology, animal husbandry, dairy। अब कारण चाहिँ यो सब भएको ठाउँ र यसलाई हामीले खरसाङमा जाँदा हेऱ्यौँ भने environment studies, disaster management, natural resource management अनि मास्टर अफ बिजनेस हुनु सक्ने र एडमिनिस्ट्रेसन, इन्भाइरोमेन्टल लहरू सिक्नु सक्ने ठाउँ त्यहाँनिर यो प्रकारको डेभलप गर्नु सक्छ। दार्जिलिङमा टी म्यानेजमेन्ट, जत्रो ठुलो चिया बगानहरू छ, जहाँ चाहिँ संसारको निम्ति चिया बगान छ, त्यसको लागि रिसर्च गर्ने ठाउँ। र यसलाई चाहिँ खालि एमए र एमएससी गर्ने ठाउँ नसोचिदिनुहोस्, किनभने सिङ्गो पहाड अति नै रिसोर्सफुल छ। यहाँनिर तपाईँहरूले अहिले पहाडको पानी सुक्दैछ, आज सब खोला नाला सुक्दैछ। यसलाई रिसर्च त नर्थ बेङ्गल युनिभर्सिटी गर्दैन नि त, हाम्रै हिल युनिभर्सिटीका हाम्रै लोकलहरूले गर्छ। हाम्रो ठाउँमा कसरी चाहिँ अदुवा मासिँदैछ, किन सुन्तला मासिँदैछ, यसको रिसर्च त उसले त गर्दैन नि त, नर्थ बेङ्गल युनिभर्सिटी गर्दैन नि। तर यहाँ चाहिँ हाम्रो युनिभर्सिटीको हामीले राख्नुको तात्पर्य चाहिँ हामीलाई हुनुपर्छ भन्नुको तात्पर्य चाहिँ यहाँ जुन चाहिँ मासिँदै गरेका चिजहरू, यहाँको सभ्यता जुन प्रकार हराउँदैछ, यहाँनिर तपाईँले बुद्धिस्ट कल्चर, यो जुन भेग छ यो यसमा बुद्धिस्ट कल्चर, यो बुद्धिस्ट कल्चरलाई रिसर्च गर्नको लागि ठुलो ठाउँ छ। तर यसलाई चाहिँ हाम्रो मन्त्रीले चाहिँ एमए गर्नु, एमएससी गर्नु भन्ने कुरा र स्टुडेन्ट छैन भन्नुभयो। र म उहाँलाई निवेदन गर्छु, गभर्मेन्ट कलेजमा गर्दा हुन्छ, कालिम्पोङ कलेजमा गर्दा, मिरिकमा गर्दा हुन्छ, सुनदा कलेजमा गर्दा, खरसाङमा गर्दा त तिमीले एमए गर्न सकिहाल्छ। र उहाँलाई यो कुरा थाहा छैन रहेछ कि किन चाहिँ हामीले यो कुरा गर्दैछौँ भने चाहिँ यो चाहिँ सुरु भएको जहाँ चाहिँ छ त्यो चाहिँ सेल्फ फिनान्सिङ कोर्स हो। सेल्फ फिनान्सिङ, ऊ आफैले पैसा तिरेर र एउटा सेमिस्टरको चाहिँ कममा कम 25,000 तिर्नुपर्छ। अन्त हामीले के गल्ती गरेको छौँ? नर्थ बेङ्गलमा यो गरेकोले चाहिँ कति पनि तिर्नु पर्दैन र उसले त्यहाँ पढ्नु सक्छ, कममै पैसामा पढ्नु सक्छ। तर हामीले चाहिँ हायर स्टडिज गर्नु जाँदा चाहिँ एक सेमिस्टरको 25 देखि 30,000 रुपियाँ जुन खर्च हुन्छ, त्यसको निम्ति चाहिँ हामी सिपिएम पार्टी भन्छौँ, पढ्नेहरूलाई तपाईँहरूले यसरी बाधा दिनु हुँदैन। उहाँले जुन प्रकारले भन्नुभयो, सायद उहाँलाई थाहा नभएर भन्नुभएको होला। यो चाहिँ सेल्फ फिनान्सिङ कोर्स हो। गभर्मेन्ट कलेज बाहेक अरू सब कलेजमा चलेका सब्जेक्टहरू सेल्फ फिनान्सिङ हो। र यो खालको कुरा तपाईँहरूले गैर जिम्मेदाराना कुरा नगरिदिनुहोस्। हामी चाहन्छौँ हाम्रो पहाडको उन्नति होस्, हाम्रो यहाँको हिल युनिभर्सिटी बन्द नहोस्। यदि त्यस्तै हो, बन्द गर्ने हो भनेदेखिलाई त तपाईँले अरू ठाउँ पनि बन्द गर्नुपर्ने हो। र हामीले यो पनि भनेका थियौँ, यही पश्चिम बङ्गाल सरकारले खरसाङको डाउहिलमा यति बेसी फरेस्टलाई मासेर त्यहाँनिर प्रेसिडेन्सी युनिभर्सिटी कलकत्ताको क्याम्पस बनाउने कुरा गर्यो। र हामीले बार बार सिपिएम पार्टीले भन्यौँ, यो जोगीघाटमा नगरेर, यो टाढो छ, बाटो छैन, अप्ठ्यारो हुन्छ, बत्तीको अवस्था खराब छ, यहाँनिर कुनै प्रकारको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु सकेको छैनौँ अहिले। र त्यो बनी बनाई डाउहिलको जुन यस्तो राम्रो कलेज, त्यहाँनिर किन चाहिँ युनिभर्सिटी नसुरु गर्नु? डाउहिलमा बन्यो भने मान्छे पढ्नु जाने नानीहरूलाई सजिलो, कुनै टाढो पर्दैन, एकदमै गाडीको व्यवस्था सजिलो, होस्टेल बस्नुको लागि दोकानपाट सब कुरा सजिलो। तर उहाँहरूले प्रेसिडेन्सीमा त्यो होल नखोलेर जोगीघाटमै गर्नुपर्छ। हामी बुझ्दैनौँ कसकोले कसले कसलाई मास्नु खोज्यो, कसले कसलाई लडाउनु खोजेको म जान्दिनँ। तर यो चाहिँ तपाईँहरूलाई निवेदन गर्छु कि यो खालके यदि साँच्चै नै हाम्रो हिल युनिभर्सिटीलाई सुरु गर्ने हो भनेदेखिलाई चाहिँ प्रेसिडेन्सी युनिभर्सिटीको जुन क्याम्पस छ त्यो बन्द छ, चलेको छैन। त्यो ठाउँमा हिल युनिभर्सिटी गर्नुपर्छ। खरसाङका सचेत नागरिक, कालिम्पोङ दार्जिलिङ पहाडका तराई डुवर्सका सचेत नागरिक अघि आउनुपर्छ र भन्नुपर्छ, यो क्याम्पस बिस्तारै बिस्तारै जुन चाहिँ डाउहिलको इलाका यति सुन्दर, यति राम्रो जग्गा बिस्तारै मासिने ठाउँमा पुग्दैछ। यसले गर्दा त्यहाँनिर यदि यो हिल युनिभर्सिटी भयो भने हाम्रो धेरै धेरै मानिसको उन्नति हुन्छ भन्ने हामीलाई याद छ। अनि साथै यो पनि अब यहाँ भनेर जाँदैछु, यदि जबरजस्ती गरेर हाम्रो हिल युनिभर्सिटी बन्द गर्ने कोसिस गर्यो भने हामी भन्दैछौँ, अरू चुप लागेर सुन्ला, तपाईँको जय जय भन्ला, तर हामी सिपिएम पार्टी चाहिँ विरोध गर्छौँ है। कसैको शिक्षालाई यसरी तहस नहस गर्ने चाहिँ हामी दिँदैनौँ। मैले भनिहालेँ, जति बेला त्यो युनिभर्सिटीमा, हिल युनिभर्सिटीमा यहाँको भाइस चान्सलर हुनुपर्छ भन्दाखेरि आरपी ढकाललाई नदिनु, अलिपुरद्वारमा शान्ति छेत्री जब भाइस चान्सलर गए नदिनु, उसलाई बस्नु नदिनु, अरू अरू हाल्ने। साथै हाम्रोमा पनि हाम्रै पनि दलालहरू छ जसले चाहिँ जबरजस्ती गरेर कुनै कहाँको इङ्ल्यान्डको ल्याउनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ सिपिएम पार्टीले चाहिँ हाइकोर्टमा केस गरेको है, WPA 1154 of the 2023, Tara Sundas versus State of West Bengal and others। यो चाहिँ हामीले यहाँकैहरूलाई दिनुपर्छ, हाम्रो यहाँकै डक्टर्सहरूलाई, रिसर्च स्कलर्सहरूलाई, उनीहरूलाई प्रिन्सिपल गर्नुपर्छ। त्यति बेला हामीले कोर्टमा हालेको छौँ। ज्योति प्रकाश तामाङ, आरबी भुजेल, घनश्याम नेपाल, मोहन पी दाहाल, दिवाकर प्रधान, महेन्द्र पी लामा, राजेन्द्र प्रसाद ढकाल, कृष्णराज घताने, सञ्जय बान्तवा, योहरू त हाम्रो पहाडको छोराहरू, पहाडको हस्तीहरू, पहाडको अति नै ज्ञानी मान्छेहरू, उनीहरूलाई बनाउनु पर्छ भन्दाखेरि यहाँनिर हाम्रो विरोध गर्यो, सिपिएमको विरोध गर्यो। धेरै मान्छेले को कसलाई कसलाई फोन गरेर कसको कसको के इन्ट्रेस्ट जान्दिनँ, तर आज हामी भन्दैछौँ, हाम्रोमा यति साह्रो क्वालिफाइड मान्छे हुँदा पनि नदिने जुन खालको काम छ, त्यसको भर्त्सना गर्दै, तर अहिले मात्रै चाहिँ हाम्रो नयाँ भाइस चान्सलर आउनु भएको छ, नयाँ रजिस्ट्रार आउनु भएको छ, तर त्यो कलेजलाई यो युनिभर्सिटीलाई चलाउनुको लागि चाहिँ कसरी चलाउनु पर्छ भन्ने कुरा गर्छौँ। यदि ठिक छ, यदि यो कुरा चाहिँ युनिभर्सिटीलाई बन्द गर्ने नै पश्चिम बङ्गाल सरकारले सोचेको छ भने हामी के भन्छौँ भने ठिकै छ, त्यो पनि अब हामी त मात्र विरोध गर्नु सक्छौँ र कोर्टमा जानु सक्छौँ, हामी त जुलुस जलसा गरेर उहाँलाई केही गर्नु सक्दैनौँ। तर यो कुरा चाहिँ भनेर जान्छौँ, केन्द्रीय मानव संसाधन मन्त्री, डेभलपमेन्ट मन्त्रीलाई सँग बात भएर त्यसताकका लिडरहरूले तपाईँहरूले हिल के अरे सेन्ट्रल युनिभर्सिटी माग गर भनेर केन्द्रीय मानव संसाधन मन्त्री, संसाधन Development Ministry of Government of India, उहाँसँग बात भएपछि उहाँकै ग्रिन सिग्नलमा हाम्रो यहाँनिर सेन्ट्रल युनिभर्सिटी कुरा भयो। यो सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्दाखेरि जिटिएको लालकोठीमा मिटिङ भएको थियो। त्यो लालकोठीमा मिटिङ हुँदाखेरि त्यसका चेयरम्यानसिप हुनुहुन्थ्यो त्यसताकका एजुकेसन इन्चार्ज, उहाँले मिटिङ गर्नुभएको थियो र त्यसमा जिटिएका एजुकेसन सेक्रेटरी, सिक्किम सेन्ट्रल युनिभर्सिटीका भिसी टङ्कबहादुर सुब्बा, IT sale इन्डियाको एक्स डाइरेक्टर, आइटिआई कानपुरका प्रोफेसर आरसी मल्होत्रा र डिपिआर बनाउने कुराहरूमा लिएर कुरा भएपछि यसको सब कमिटी बनिएर यो चाहिँ हामी गर्नुपर्छ सेन्ट्रल युनिभर्सिटी भनेर सब कुरा सुरु भएपछि त्यसताकका त्यो एउटा डेलिगेसन गएर मन्त्रीलाई भेट्नुपर्छ भन्ने कुरा जाँदाखेरि त्यस बेलका सांसद श्रीमान अहलुवालियाजीले पहाडबाट एजुकेसनमा इन्ट्रेस्टेडहरू सबलाई एउटा लिएर दिल्लीमा लगेर स्मृति इरानीलाई भेटेर यो चाहिँ हुनुपर्छ, यो चाहिँ सेन्ट्रल युनिभर्सिटी यहाँ बनिनुपर्छ भनेर उहाँले भन्नुभयो। र अहलुवालियाजीले बुझाएको कुरालाई अझै पुष्टि गर्दै 28 फेब्रुअरी 2016मा मिरिकको कलेजको एक्सटेन्सन बिल्डिङ ओपनिङ हुँदाखेरि त्यसताकका जिटिएका चिफले भनेका थिए, यो केन्द्रीय विश्वविद्यालय घोषणा गरिदियो भने त हाम्रो त आधी गोर्खाल्यान्ड भइहाल्छ भनेर उहाँले भनेका थिए। र आज किन बोल्दैन त? यो जुन राज्य सरकारले यहाँको जोगीघाटमा भएको युनिभर्सिटी मान्छे छैन, पढाउने छैन, केही छैन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो सेन्ट्रल युनिभर्सिटी उहाँले जुन चाहिँ 28 फेब्रुअरी 2016मा मिरिकको कलेजको एक्सटेन्सन बिल्डिङको ओपनिङमा उहाँले जुन भनेका थिए, यो सेन्ट्रल युनिभर्सिटी बन्यो भने चाहिँ आधी गोर्खाल्यान्ड नै भएको हो भनेर घोषणा गर्नुभएको थियो। आज त हामी त्यो बाटो हेर्दैछौँ नि त, बाटो हेर्दैछौँ, भएको छैन। र यो चिज हुनुपर्छ, गर्नुपर्छ। र अनि यो पनि कुरा हो, 2019मा हाम्रा सांसद श्रीमान राजु विष्टले पार्लियामेन्टमा कुरा उठाए कि यहाँको इलाकामा सेन्ट्रल युनिभर्सिटी दिनुपर्छ भनेर। त्यो 16 जुलाई सोमबार 2019मा। र हाम्रा संसदले कुरा उठाएपछि त्यो कुरा के छ, कहाँ छ? पब्लिक डोमेनमा आइसकेको कुरा हो नि त। सरकारले त्यसलाई सेन्ट्रल युनिभर्सिटी दिन्छ कि दिँदैन? अनि सँगै 1 तारिक जुलाई 2019 सोमबारको दिन उहाँले आफ्नो मान्छे डेलिगेटहरू लगेर गएर उहाँले त्यसताकका मानव संसाधन मन्त्री रमेश पोखरियालसँग उहाँको अफिसमा भेटेर यो सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भनेर उहाँले जुन कुरा राखेको थियो, त्यो कुरा त कहाँ छ? त्यो ठिकै छ, पश्चिम बङ्गालको एजुकेसन मन्त्रीले हुँदैन, यो त चल्दैन, यो बन्द हुँदैन, कसरी हुन्छ भनेर बन्द गर्छ भनेदेखिलाई यो सेन्ट्रल युनिभर्सिटीको लागि जस जसले बोलेका थिए, जसले जिटिएमा मिटिङ गरेर रेजोल्युसन ल्याएको थिए, त्योहरू चाहिँ बोल, ठिकै छ, त्यो नहोस्, सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ। तर हामी सिपिएम पार्टी के भन्छौँ भनेदेखिलाई पढ्नदेखि कसैलाई वञ्चित गर्नु, ज्ञान महँगो जानु। अब चाहिँ मैले यो भनिसक्छु भनेर भन्दैछु। उहाँले भन्नुभयो कति कम यतिजनालाई लिएर कसरी युनिभर्सिटी, तपाईँलाई थाहा छैन, पहाडमा अहिले 12वटा कलेज चल्दैछ र यो 12वटा कलेज चाहिँ अहिले पनि नर्थ बेङ्गाल युनिभर्सिटी एफिलिएसन छ, हिल युनिभर्सिटी एफिलिएसन दिएकै छैन। र आज त्यसमा भर्ती हुनु पर्यो भने उनीहरूको पोर्टलमा गएर आफूले भर्ती हुनुपर्छ। त हिल युनिभर्सिटीलाई चाहिँ किन नदिएको तपाईँहरूले? किन चाहिँ केटाकेटी कसरी बढ्छ त? यदि सत्य नै पश्चिम बङ्गाल सरकारले चाहन्छ हाम्रो जातिको शिक्षा व्यवस्था उन्नति होस्, हाम्रो आउने भावी सन्तानको जीवनमा आङमा घाम लागोस् भन्ने सोच्छ भनेदेखिलाई त उहाँहरूले यो 12वटा 13वटा जुन कलेज छ पहाडको, यसलाई एनबियुदेखि नराखेर सिधै हिल युनिभर्सिटीमा एफिलिएसन दिनुपर्छ। त्यसले गर्दाखेरि उनीहरूले सजिलैसँगले हाम्रो नम्बर बढ्छ। तर यो देखाएर एकापट्टि चाहिँ हामीलाई नर्थ बेङ्गाल युनिभर्सिटी राखेर चाहिँ अन्त यहाँ चाहिँ तिम्रो नम्बर गयो भन्ने कुरा यो चालको हामी घोर भर्त्सना गर्दै फेरि पनि भन्छौँ, हाम्रो राजु विष्टजीले जुन चाहिँ कुरा राखेको छ, मैले तारिक भनिहालेँ, 1 जुलाईको दिन जुन पोखरियालसँग भेटेर कुरा गरेको कुरा, साथै पार्लियामेन्टमा उहाँले सेन्ट्रल युनिभर्सिटीको कुरा जुन उठाएको छ, यो कुरालाई तपाईँले अघि सारिदिनुहोस्। किनभने पश्चिम बङ्गाल सरकारले त मन बाँधिहालेछ हिल युनिभर्सिटी अब बन्द गर्नुपर्छ भन्ने कुरा। र भनिहालेँ, अरूले के भन्छ भन्दैन मैले भनिहालेँ, अघि मैले देखाइहालेँ कुरा चाहिँ हो नि। यो अनुसार चाहिँ हामी केसमा जान्छौँ, हामी फेरि हाइकोर्ट लान्छौँ केस। तपाईँले जत्तिकै हामीलाई गर्नुहोस्, तर हामी सहनेवाला छैनौँ। र सिपिएम पार्टी तपाईँको ताण्डवलाई, तपाईँको यो नौटङ्कीलाई चाहिँ हामी विरोध गर्दै फेरि पनि सिपिएम तपाईँहरूको सामने आउँछ र जनसाधारणलाई यो आह्वान गर्छ, तपाईँहरूले अघि आउनुहोस्, हाम्रो आफ्नो शिक्षाको ढोका बन्द गर्नु नदिनुहोस् भनी हामी निवेदन गर्छौँ।